नाप अर्थात् मेजरमेन्ट सुन्दा कस्तो बोरिङ लाग्छ है, तर एकछिन सोच्नुहोस् त, यो खालि नम्बर र युनिट मात्रै होइन, यो त ब्रह्माण्डकै भाषा हो। एउटा यस्तो भाषा जुन हामीले तारादेखि लिएर साना साना अणुसम्म सबै कुरा बुझ्नको लागि बनायौँ। ल, आज यही रहस्यमय भाषालाई अलि नजिकबाट चिनौँ है त।
एउटा खसिरहेको स्याउ अनि अर्कोतिर अर्बौं ताराले भरिएको विशाल आकाशगंगा। अब यी दुई कति फरक कुरा, हैन? तर के यी दुईलाई एउटै नियमले बाँध्न सकिन्छ होला? सुन्दा त असम्भवै लाग्छ नि, तर हो, सकिन्छ। त्यसको लागि चाहिने भनेको एउटा साझा भाषा हो, एउटा साझा फ्रेमवर्क।
अनि त्यो साझा भाषाको जवाब अचम्म लाग्ने गरी एकदमै सरल छ। त्यो हो सहमति। हो, हामीले सबैभन्दा बेसिक कुराहरूमा सहमत भएर सुरु गर्यौं र त्यो विश्वव्यापी सहमति नै हो मानकीकृत नाप यानि स्ट्यान्डर्डाइज मेजरमेन्ट। एउटा यस्तो शक्तिशाली आइडिया जसले विज्ञानको जग नै बनाइदियो। आज हामी यही जगलाई खोतल्दैछौँ।
ल, कुनै पनि भाषाको व्याकरण त हुन्छ नि, हैन? त्यसो भए यो भाषाको व्याकरण के होला त? हो, त्यो हो भौतिक विज्ञान अर्थात् फिजिक्स। भौतिक विज्ञानले हामीलाई प्रकृतिलाई वर्णन गर्ने नियम र शब्दहरू मात्र दिँदैन, यसले त हामीलाई पुरै ब्रह्माण्डसँग कसरी कुरा गर्ने भनेर सिकाउँछ।
अब नाप भनेको वास्तवमा के हो त? यो सिम्पल छ। यो भनेको तुलना गर्ने एउटा प्रक्रिया मात्र हो। कुनै एउटा थाहा नभएको कुरालाई हामी सबैले मानेको एउटा स्ट्यान्डर्ड कुरा, जसलाई हामी एकाइ भन्छौँ, त्यसैसँग दाँज्ने। जस्तै कि यो कति लामो छ भनेर सोध्नुभन्दा यो कतिवटा मिटर रड जति छ भनेर सोध्नु जस्तै हो। हो, यही सामान्य तुलना नै विज्ञानको मुटु हो।
अब हेर्नुहोस्, हरेक भाषाको आफ्नो वर्णमाला, आफ्नो एल्फाबेट हुन्छ, होइन र? त्यसो भए भौतिक विज्ञानको यो भाषाको एल्फाबेट चाहिँ के हो त? हो, ती हुन् आधारभूत एकाइहरू, भनौँ न वास्तविकताकै अक्षरहरू। आधारभूत एकाइहरू भनेका ती मौलिक कुराहरू हुन् जसलाई हामी अरू टुक्रामा भाँच्न सक्दैनौँ। यिनीहरू आफैमा स्वतन्त्र छन्, जस्तै कि लम्बाइ, पिण्ड, समय। अब गति जस्तो होइन, जुन त दूरी र समय मिलेर बन्छ। यी चाहिँ हाम्रो भौतिक संसारलाई बुझ्ने सबैभन्दा बेसिक, भनौँ न लेगोको टुक्राहरू जस्तै हुन्।
अनि यी अक्षरहरूलाई संसारभरि एउटै बनाउनको लागि एउटा विश्वव्यापी सहमति छ, जसलाई एसआई प्रणाली भनिन्छ। यसमा जम्मा सातवटा आधारभूत एकाइहरू छन्: मिटर, किलोग्राम, सेकेन्ड अनि अरू चारवटा। सोच्नुहोस् त, केवल यी सात अक्षरले ब्रह्माण्डको लगभग सबै कुरा वर्णन गर्ने आधार बनाउँछ। कस्तो गजब, होइन?
ल, हामीसँग अक्षरहरू भएपछि के गर्छौं? शब्द बनाउँछौँ, होइन त? हो, भौतिक विज्ञानमा पनि त्यस्तै हो। ती शब्दहरूलाई भनिन्छ व्युत्पन्न एकाइहरू वा डिराइभ्ड युनिट्स। हामी ती आधारभूत अक्षरहरूलाई एक आपसमा मिलाएर नयाँ, अलि जटिल आइडियाहरू अर्थात् नयाँ शब्दहरू बनाउँछौँ।
एउटा सिम्पल उदाहरण हेरौँ न त। मानिलिउँ हामीलाई गतिको एकाइ यानि स्पिडको युनिट पत्ता लगाउनु छ। हामीलाई के थाहा छ? गति भनेको दूरीलाई समयले भाग गर्ने हो। अब दूरीको आधारभूत एकाइ के हो? मिटर। अनि समयको सेकेन्ड। त्यसो भए गतिको व्युत्पन्न एकाइ के भयो त? सिम्पल मिटर प्रति सेकेन्ड अर्थात् m/s। हेर्नुहोस् त कति सजिलो।
ओके, अक्षर भयो, शब्द पनि भयो। अब पालो आयो एउटा पुरै वाक्य बनाउने। अनि भौतिक विज्ञानको भाषामा लेखिएको सबैभन्दा सुन्दर र शक्तिशाली वाक्यहरूमध्ये एउटा हो सर आइज्याक न्युटनको गुरुत्वाकर्षणको विश्वव्यापी नियम।
हेर्दा साधारण देखिने यो सूत्रले ब्रह्माण्डको एउटा एकदमै गहिरो सत्य बताउँछ। त्यो के हो भने पिण्ड भएको हरेक वस्तुले अर्को वस्तुलाई आफूतिर तान्छ, चाहे त्यो एउटा स्याउ र पृथ्वी होस् वा अर्बौं प्रकाश वर्ष टाढा रहेका दुईवटा आकाशगंगाहरू। हो, यही एउटा नियमले पुरै ब्रह्माण्डलाई एकै ठाउँमा बाँधेर राखेको छ।
अब यो सूत्र हेर्दा अलि जटिल लाग्न सक्छ, तर चिन्ता नलिनुस्, यसलाई टुक्रा टुक्रा पारेर हेरौँ है त। यहाँ F भनेको बल, अ फोर्स, M1 र M2 भनेको ती दुई वस्तुको पिण्ड यानि मास, R भनेको तिनीहरूको बीचको दूरी, अनि यो G चाहिँ एउटा खास नम्बर हो, एउटा स्थिराङ्क जसले यो सबै सम्बन्धलाई ब्यालेन्समा राख्छ।
अनि यो G को भ्याल्यु कति छ त? यो यति सानो नम्बर हो, यति सानो कि हो, यही कारणले गर्दा हामीले आफ्नो छेउमा रहेको कुर्सी वा टेबलले तानेको महसुस नै गर्दैनौँ। त्यो आकर्षण बल त त्यहाँ छ, तर यति कमजोर छ कि हामीलाई पत्तै हुँदैन। यो बल शक्तिशाली हुनको लागि त ग्रह वा तारा जस्ता एकदमै ठूला ठूला वस्तुहरू चाहिन्छ।
अब यो नियम किताबको पानामा मात्र सीमित छैन नि। यसले हाम्रो तौलदेखि लिएर अन्तरिक्ष यात्राको सपनासम्म सबै कुरालाई कसरी असर गर्छ? ल, हेरौँ है त।
एउटा रमाइलो कुरा थाहा छ? हाम्रो तौल पृथ्वीको सबै ठाउँमा ठ्याक्कै एउटै हुँदैन। किन? किनभने हाम्रो पृथ्वी पुरै गोलो छैन। यो भूमध्य रेखा यानि इक्वेटरमा अलिकति बाहिर निस्केको छ। त्यसैले जब हामी ध्रुव पोलमा हुन्छौँ, हामी पृथ्वीको केन्द्रको अलि नजिक हुन्छौँ र हाम्रो तौल अलिकति बढी हुन्छ। अनि भूमध्य रेखामा जाँदा केन्द्रबाट अलि टाढा भइन्छ, त्यसैले तौल थोरै कम हुन्छ।
ल, अब कुनै ग्रहको गुरुत्वाकर्षणको पकडबाट सधैँको लागि भाग्न के गर्नु पर्ला? त्यसको लागि एउटा निश्चित मिनिमम स्पिडमा पुग्नै पर्छ। हो, त्यसैलाई भनिन्छ पलायन वेग वा एस्केप भेलोसिटी। यो एउटा यस्तो जादुई गति हो जसले कुनै पनि वस्तुलाई अनन्त अन्तरिक्षको यात्रामा पठाइदिन्छ।
पृथ्वीबाट उम्कन्नको लागि यो गति चाहिन्छ लगभग 11.2 किलोमिटर प्रति सेकेन्ड। कल्पना गर्नुहोस् त, एक सेकेन्डमा 11 किलोमिटर। यो भनेको त प्रति घण्टा 40,000 किलोमिटर भन्दा पनि बढी हो। स्पेसमा जाने रकेटहरूले यही असम्भव जस्तो देखिने गतिलाई जित्नुपर्छ।
अर्को एउटा उदाहरण हेरौँ भूस्थिर स्याटेलाइटहरूको। यिनीहरूलाई पृथ्वीबाट ठ्याक्कै 36,000 किलोमिटर माथि राखिन्छ। त्यो विशेष उचाइमा के हुन्छ भने तिनीहरूको घुम्ने गति र पृथ्वीको आफ्नो घुम्ने गति ठ्याक्कै बराबर हुन्छ। परिणाम, हामीले पृथ्वीबाट हेर्दा ती स्याटेलाइटहरू आकाशमा एउटै ठाउँमा स्थिर देखिन्छन्। हो, यही कारणले गर्दा हामी लाइभ टिभी र मौसमको जानकारी तुरन्तै पाउँछौँ।
ल, अक्षर, शब्द र वाक्यबाट बनेको यो ब्रह्माण्डीय भाषालाई अब हाम्रो दैनिक जीवनमा हेरौँ न त। यी सबै सिद्धान्तहरू कसरी मिलेर एउटा यस्तो प्रविधि बनेको छ जुन आज हामी सबैको हात हातमा छ।
हो, म कुरा गर्दैछु जीपीएसको। जीपीएस प्रणालीले ठिक यही नापको भाषा चलाउँछ। हाम्रो फोनको जीपीएस रिसिभरले स्पेसमा भएका धेरै स्याटेलाइटहरूबाट सिग्नलहरू रिसिभ गर्छ। हरेक सिग्नलमा एकदमै सटिक समयको जानकारी हुन्छ। अब प्रकाशको गति त हामीलाई थाहा छ, अनि सिग्नल आउन कति समय लाग्यो त्यो पनि थाहा हुन्छ। हो, यही दुईटा कुरा नापेर फोनले हरेक स्याटेलाइटबाट आफ्नो दूरी पत्ता लगाउँछ। कम्तीमा चारवटा स्याटेलाइटसँग यसो गरेपछि त्यसले पृथ्वीमा आफ्नो एक्ज्याक्ट लोकेसन पत्ता लगाइहाल्छ।
अनि यो प्रविधि अमेरिकाको जीपीएसमा मात्रै सीमित छैन है। रुसको ग्लोनास, युरोपको ग्यालिलियो, चीनको बेडु अनि भारतको नाविक, यी सबै प्रणालीहरूले पनि यही विश्वव्यापी भौतिक नियमहरू नै प्रयोग गर्छन्। यसले के देखाउँछ भने विज्ञान र नापको भाषा साँच्चीकै विश्वव्यापी छ।
त्यसैले केही आधारभूत अक्षरहरूबाट सुरु गरेर हामीले ब्रह्माण्डसँग कुरा गर्ने एउटा पुरै भाषा नै बनायौं। यो त्यही भाषा हो जसले आज हामीलाई बाटो देखाइरहेको छ। तर यो यात्रा यतिमै सकिँदैन। अब प्रश्न यो छ, यही भाषाले भविष्यमा हामीलाई ब्रह्माण्डका अरू कुन कुन अज्ञात रहस्यहरू खोल्न मद्दत गर्ला? सोच्दै गर्नुहोला।